भाउजूले मेरो लादोको मजा लिनुभयो। यो तातो फुड्डी हानेको कथामा मेरी काकीले मेरो नातेदार भाउजूलाई मबाट रात्रि मादिनुभयो। म काकाको घरमा बिहे गर्न गएको थिएँ। मेरी काकी बुहारी पनि त्यहाँ आइन्। म कोठामा एक्लै सुतिरहेको बेला भाउजूले मलाई किस गर्न थालिन्। नमस्कार साथीहरू, भिडियोमा नयाँ हुनुभएकोमा च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अब लागो कथातिर। मेरो नाम सञ्जय हो। मेरो लादोको आकार निकै लामो र बाक्लो छ। सेकको कुरा गर्दा म लामो रेसको घोडा हुँ। हामीले जीवनभर केही कुराहरू बिर्सन सक्दैनौँ। यो कथा मेरो मामाको घरमा घटेको घटनामा आधारित छ। यो तातो पुतली चुदाईको कथा म र मेरी काकीको घरमा भएको हो। काकीको आग्रहमा मात्र मेरी भाउजूले मसँग सम्पर्क गर्न पहल गरिन्। भाउजू जसको स्टोरीको बारेमा यो छ, धेरै सुन्दर छ। यो कमबख्त मेरो काकीको उपहार हो। यो मेरो मामाको छोतीको विवाहको बारेमा हो र कथा मेरो काका भाइको बारेमा हो, जो मेरो भाउजू जस्तो देखिन्छ। मे महिनाको अन्त्यमा चिसोले आफ्नो जादु देखाउन थाल्छ र आँपले आफ्नो जादु देखाउन थाल्छ। मेरो मामाको घर 3 तलाको छ र मेरो घर तेस्रो तल्लामा छ। पोखराबाट लामो यात्रा गरेर थकित भएर फर्किए। त्यसैले कोठामा नुहाएर सुते। काकीले मेरी काकी बुहारीलाई खाना दिन पठाउनुभयो। म खुसीले सुतेको थिएँ। विशेष काम भए मात्र तेस्रो तल्लामा कोही आउँदैनन्। भाउजूको नाम सपना थियो। कहिले कोठामा आएर भित्रबाट ढोका बन्द गरेर मेरो गोरो अनुहार हेरिरहेकी थिइन्, मलाई थाहा भएन। मलाई उठाउनुको सट्टा भाउजूले मेरो ओठमा चुम्बन गर्न थालिन्। दुई चार पटक म भ्रममा छु जस्तो लाग्यो। तर जब फेरि चुम्बन आयो, मेरो आँखाबाट निद्रा गायब भयो। मैले उसलाई बलियो समाते। सपना, अरे कसैले देख्यो भने के भन्ला? म यो सबै पहिले सोच्नु पर्थ्यो। सपना, तिमी सुत्दा धेरै प्यारो देखिन्थ्यौ। म अनि उठेपछि अब तिमी पुरै जस्तो देखिँदैछौ। त्यसो भए कसले बनायो उसलाई सुत्न र हेरिरहन दिनुहोस्। मैले मन परेकोले मात्र किस गरे। त्यसो भए चुम्बन फिर्ता गर्नुपर्छ नत्र। हैन भने के? विवाह र प्रेम कहिले राख्नु हुँदैन र मायाको ज्वरो बढ्दै जान्छ। ठिक छ सर, अनि तल बढेको के हुन्छ? म हौसला दिनेले रोक्नुपर्छ। अहिले होइन, कोही आए भने के हुन्छ? पहिले उठेर आफ्नो खाना खानुहोस्, त्यसपछि मौका मिल्दा मार्नुहोस्। म एक मौका देऊ, जहाँसम्म कसैलाई माथि उठ्ने चिन्ता छ, यति उचाइ कसले चढ्ने? तिमी चढ्दैछौ नि। म त्यसैले त भन्दैछु, जान दिनुहोस्, साँझ तिम्रो लागि पनि सुन्दर बन्नेछ, हाम्रो लागि पनि राहत मिल्नेछ। फायर गर्न देखाइएको तोपले पनि सही लक्ष्यमा प्रहार गर्नेछ। सपना, तिमी ठूलो कवि बनिरहेका छौ, तिम्रो भाइले तिम्रो धेरै तारिफ गर्छ। आज अवसर आयो, त्यसैले हात फर्काउने सोचमा थिए। पहिले खाउँ, त्यसपछि बकवास। भाउजूले लज्जित महसुस गरेपछि। साथीहरू, आज पनि भाउजूले मसँग फोनमा कुराकानी र भाइको सेकको कुरा गरिरहन्छन्। उनी आफूसँग कति थोरै शक्ति छ भनेर बताइरहेकी छिन्। उनी सन्तुष्ट छैनन्। कुरा गर्दा गर्दै खाए। त्यसपछि मैले भाउजूलाई थिच्न थाले। उनले भनिन्, म भाँडाकुँडा राख्छु र काकीलाई भनेपछि आउनेछु ताकि खतरा नहोस्। साथीहरू, म तिमीलाई बताउन चाहन्छु कि काकीले पनि यही कोठामा आफ्नो कम्मर हल्लाएर धेरै पटक मसँग आफ्नो पुतली चुदाइदिनु भएको छ। ती कुराहरूका बारेमा हामी अर्को पटक कुरा गर्नेछौँ। जे होस्, सपनालाई मबाट चुदाउनुमा काकीको पनि हात थियो, जुन काकीले पछि बताइन्। त्यसैले अब कथालाई अगाडि बढाउँ। त्यसैले केही बेरमा सपना मेरो कोठामा आइन् र ढोका बन्द गरेर मेरो नजिक आइन्। सपना हो, तिमी के भन्दै थियौ? के गर्ने थियौ मलाई? म यो भन्नुको कुरा होइन, गर्ने कुरा हो। आफैलाई थाहा हुनेछ। होस्, के भन्नुभयो? तिम्रा हजुरबुवाको बाँस उभिएको छ, पाल लगाउँछु। कसैलाई माथि नपठाउनुहोस्। अर्को क्षण मैले सपनालाई समातेर उसको शरीर नाप्न थाले। पहिले स्तन, त्यसपछि कम्मर र त्यसपछि गदाको गोलाकार। कस्तो बलियो फिगर थियो सपनाको। शरीरमा हात राख्दै एक अर्कालाई अँगालो हाल्न थाल्यौं।
त्यसपछि एक एक गरेर शरीरबाट लुगाहरू झर्न थाले। कुरा गर्दा गर्दै मैले उसलाई लादो र उसले मलाई नग्न बनायो। हामी दुवै एक अर्कालाई चुम्बन र चाट्दै 69 पोजिसनमा आएका थियौं, थाहै नपाई पनि। भाउजूको भएको केही महिना मात्रै भएको थियो, त्यसैले नयाँ पुतली चाट्ने मजा नै बेग्लै हुन्थ्यो। जब सपनाले मेरो अन्डरबियर फुकाल्यो, मेरोले उनको अगाडि सिस्काउन थाल्यो। मेरो ठूलो लादो देखेर भाउजूको मुखबाट एउटै कुरा निस्कियो, हे भगवान, यति ठूलो। सपना, ऊ तिम्रो आधा पनि होइन, उसले मलाई पार्छ। मायाले दिएको चिजले च्यात्दैन, आनन्द दिन्छ। सपना, त्यसैले त किन काकीले तिम्रो लादोको यति धेरै तारिफ गरिरहेकी थिइन्, आज थाहा भयो। कुराकानी छाडेर मुखले पुतली चुदाउन थाले। उसले फेरि चिच्याई, म तिमीले मलाई मार्नेछौ। होइन, म तिमीलाई मेरो माया मार्नेछु। आहा, तिम्रो पुतली कस्तो समान तिम्रो। आहा, भाउजूको यस्तो पुतली छ भने कसलाई चुदाउन मन लाग्दैन र म उसलाई आफ्नो जिब्रो दिएर उसको माल खाइरहेको थिएँ। उनी पनि माछाझैँ मेरो वरिपरि घुमिरहेकी थिइन्। अर्कोतर्फ उनको पनि कम थिएन। सपना भाबीले लादोलाई ललिपपमा परिणत गरिन्। उसलाई मेरो लादो चुसाउन धेरै रुचि छ भन्ने कुरा आज खुल्यो। लादो पूर्ण तनावमा धड्किरहेको थियो। मेरो ठूलो लादो भाउजूको मुखमा भर्खरै मिलिरहेको थियो। बारम्बार लादो मुखबाट निकालेर ओठले चुम्बन गरिन् त कहिले जिब्रोले लादो फुकालिन्। भाउजूको रमाइलो लादो चुस्नुले मलाई पागल बनाइरहेको थियो। धेरै बेरसम्म लादो र पुतली चुस्ने यो खेलले दुवैजनालाई रमाइलो गरिरहे। त्यसपछि सेकको पालो आयो। सपनाका दुवै खुट्टा फैलाएर मैले मेरो लादो उसको पुतलीमा राखे। मैले धकेल्दा लादो पुतलीमा अड्कियो र भाउजूले चिच्याउनुभयो। मैले लादो निकालेर त्यसमा तेल लगाए र फेरि पुतलीमा राखे। त्यसलाई सेट गरेर धकेलिएपछि यसपटक लाफो 2 इन्चले पुतलीमा गयो र भाउजू रुन थाली। उसले भनी, तिम्रो धेरै मोटी छ, आहा प्लिज निकालिदेऊ। यसैबीच मैले अर्को सट हाने र उसको शब्द टेक it out चिच्याए। यसैबीच मैले अर्को धक्का दिएँ र मेरो ओठ उनको ओठमा थिचेँ। मैले ओठ चुसाएर उसलाई शान्त पार्न खोजेँ। त्यसपछि केही मलम दिएर फेरि धकेलियो। एउटा धारिलो लाग्यो र भाबीको पुच्ची चकनाचुर भयो। उनी छेउमा पुगिन्। चौदाई गरेको 4 महिना बितिसक्दा पनि उसको पुतली सानो लादोले खुलेको थिएन। मैले लादो कति टाढा पुग्यो हेर्न तल हात हाल्ने प्रयास गरेँ र मेरो हातमा भिजेको महसुस भयो। मेरो हातमा भाउजूको पुतलीबाट पानी बगिरहेको थियो। तर पनि मैले उसलाई स्याहार गरिरहेँ, उसको ओठ चुसाइरहेँ र उसको स्तन थिचेँ। केही समयपछि उसलाई आयो र आफ्नो गदा तल सार्दै लादो समायोजन गर्न कोसिस गरिन्। त्यसपछि उनी कराउन थालिन् र भनिन्, तिमीले मलाई च्याते। काकी साँचो बोल्दै थिइन्। यो लादो होइन, मुसल हो। तर एकपटक भित्र पस्दा यसले मच्चाउँछ। तपाईलाई यति अग्लो र मोटो बनाउन के खानुभयो? म तिम्रो जस्तै कम चुदाइको पानी तल पुतलीमा जलेको छ। तिमीले साँचो भन्दैथ्यौ, मैले पहिले नै पुतली च्यातिसकेकी छु, तर अब मायाले गर्ने हो। यति भन्दै मैले बिस्तारै सपना भाबीको पुतलीमा धकेल्न थाले। उसको कुकुरलाई सहन गाह्रो हुन थाल्यो। तर मलाई थाहा थियो कि केही समयपछि उसले आफैले आफ्नो गदा उठाउनेछ र चुदाउनेछ। मैले उसको ओठ चुसे र मेरो लदो उसको पुतलीमा घुसाउन थाले। केही समयमै पुसी ओसिलो हुन थाल्यो र लादोमा पूर्ण ठाउँ दिन थाल्यो। तर लादो अझै पनि पुतलीमा कसिएको थियो। बिस्तारै भाउजूले सेकको मजा लिन थालिन्। अब उनी खुट्टा खुकुलो पारेर चुदाई गरिरहेकी थिइन्। लादोभित्र पुरै रमाइलो महसुस गरिरहेकी छिन् कि जस्तो लाग्थ्यो। केही समयपछि उसले राम्रोसँग आफ्नो नितम्ब हल्लाउँदै मेरो लादोको जोरमा मलाई समर्थन गर्न थाल्यो। अब उनको चिच्याहाट आनन्दको विलापमा परिणत हुन थाल्यो। आहा अह, मेरो बिरालो गधा तपाईँ के एक भाँडो छ। आ यसलाई तपाईंद्वारा चुदाएको छ। म पनि भाउजूलाई चुदाउन व्यस्त थिएँ। उनी चर्को स्वरले राइरहेकी थिइन् र हरेक जोरले उनको आँखा अलिअलि माथितिर डुब्न्थ्यो। भाउजूले आधा घण्टासम्म कडा चु गरिन्। उनको 3-4 पटक पुरै भयो।
अब म पनि चरमपन्थीको नजिक भएँ। म आउँदैछु। मैले यसलाई कहाँ निकाल्नु पर्छ? यति धेरै माजा दिएर। आह, किन बाहिर निस्कियौ? बाहिर आऊ। किन निकाल्नु परेको? आह, पुतली भित्र सबै कुरा आउन दे। आह, आज मैले के हो थाहा पाएँ। म त्यसो भए। मेरो माल। तातोले गर्दा मैले उनको पुतलीमा झारे सुरु गरे। मैले खाली गरे र भारी हावामा थिएँ। अब हामी दुवै पुरै सन्तुष्ट थियौं र सास नियन्त्रण गर्ने प्रयास गरिरहेका थियौं। त्यत्तिकैमा ढोकामा ढकढक भयो र बाहिरबाट काकीले फोन गरिन्, ढोका खोल। म, काकी तिमीसँग अरूको छ? काकी, कोही छैन, छिट्टै खोल्नुहोस्। सपना उठेर बाथरुममा गइन्। मैले आफैलाई तौलियाले बेरेर ढोका खोले। खोल्ने बित्तिकै काकी भित्र आएर ढोका बन्द गरिन्। त्यसपछि हातमा चिया राखेर मेरो तौलिया हटाई ध्यानपूर्वक मेरो लादो हेर्न थालिन्। काकी, ओहो। त्यतिन्जेल भाउजू पनि बाथरुमबाट लडा भएर बाहिर आइन्। काकी, किन बुहारी, तिमीलाई मेरो चोटको साथी कस्तो लाग्यो? अझै पनि भित्र केही छ जस्तो लाग्छ। काकी, पहिलो पटक जब मलाई चुदाइयो मलाई पनि त्यस्तै लाग्यो। अहिलेको लागि कृपया यो कथा कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। साथै च्यानललाई सब्स्क्राइब गरी जानुहोला। धन्यवाद। भाउजूले मेरो लादोको मजा लिनुभयो। यो तातो फुड्डी हानेको कथामा मेरी काकीले मेरो नातेदार भाउजूलाई मबाट रात्रि मादिनुभयो। म काकाको घरमा बिहे गर्न गएको थिएँ। मेरी काकी बुहारी पनि त्यहाँ आइन्। म कोठामा एक्लै सुतिरहेको बेला भाउजूले मलाई किस गर्न थालिन्। नमस्कार साथीहरू, भिडियोमा नयाँ हुनुभएकोमा च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अब लागो कथातिर। मेरो नाम सञ्जय हो। मेरो लादोको आकार निकै लामो र बाक्लो छ। सेकको कुरा गर्दा म लामो रेसको घोडा हुँ। हामीले जीवनभर केही कुराहरू बिर्सन सक्दैनौँ। यो कथा मेरो मामाको घरमा घटेको घटनामा आधारित छ। यो तातो पुतली चुदाईको कथा म र मेरी काकीको घरमा भएको हो। काकीको आग्रहमा मात्र मेरी भाउजूले मसँग सम्पर्क गर्न पहल गरिन्। भाउजू जसको स्टोरीको बारेमा यो छ, धेरै सुन्दर छ। यो कमबख्त मेरो काकीको उपहार हो। यो मेरो मामाको छोरीको विवाहको बारेमा हो र कथा मेरो काका भाइको बारेमा हो, जो मेरो भाउजू जस्तो देखिन्छ। मे महिनाको अन्त्यमा चिसोले आफ्नो जादु देखाउन थाल्छ र आँपले आफ्नो जादु देखाउन थाल्छ। मेरो मामाको घर 3 तलाको छ र मेरो घर तेस्रो तल्लामा छ। पोखराबाट लामो यात्रा गरेर थकित भएर फर्किए। त्यसैले कोठामा नुहाएर सुते। काकीले मेरी काकी बुहारीलाई खाना दिन पठाउनुभयो। म खुसीले सुतेको थिएँ। विशेष काम भए मात्र तेस्रो तल्लामा कोही आउँदैनन्। भाउजूको नाम सपना थियो। कहिले कोठामा आएर भित्रबाट ढोका बन्द गरेर मेरो गोरो अनुहार हेरिरहेकी थिइन्, मलाई थाहा भएन। मलाई उठाउनुको सट्टा भाउजूले मेरो ओठमा चुम्बन गर्न थालिन्। दुई चार पटक म भ्रममा छु जस्तो लाग्यो। तर जब फेरि चुम्बन आयो, मेरो आँखाबाट निद्रा गायब भयो। मैले उसलाई बलियो समाते। सपना, अरे कसैले देख्यो भने के भन्ला? म यो सबै पहिले सोच्नु पर्थ्यो। सपना, तिमी सुत्दा धेरै प्यारो देखिन्थ्यौ। म अनि उठेपछि अब तिमी पुरै जस्तो देखिँदैछौ। त्यसो भए कसले बनायो उसलाई सुत्न र हेरिरहन दिनुहोस्। मैले मन परेकोले मात्र किस गरे। त्यसो भए चुम्बन फिर्ता गर्नुपर्छ नत्र। हैन भने के? विवाह र प्रेम कहिले राख्नु हुँदैन र मायाको ज्वरो बढ्दै जान्छ। ठिक छ सर, अनि तल बढेको के हुन्छ? म हौसला दिनेले रोक्नुपर्छ। अहिले होइन, कोही आए भने के हुन्छ? पहिले उठेर आफ्नो खाना खानुहोस्, त्यसपछि मौका मिल्दा मार्नुहोस्। म एक मौका देऊ, जहाँसम्म कसैलाई माथि उठ्ने चिन्ता छ, यति उचाइ कसले चढ्ने? तिमी चढ्दैछौ नि। म त्यसैले त भन्दैछु, जान दिनुहोस्, साँझ तिम्रो लागि पनि सुन्दर बन्नेछ, हाम्रो लागि पनि राहत मिल्नेछ। फायर गर्न देखाइएको तोपले पनि सही लक्ष्यमा प्रहार गर्नेछ। सपना, तिमी ठूलो कवि बनिरहेका छौ, तिम्रो भाइले तिम्रो धेरै तारिफ गर्छ। आज अवसर आयो।
त्यसैले हात फर्काउने सोचमा थिए। पहिले खाउँ त्यसपछि बकवास, भाउजूले लज्जित महसुस गरेपछि। साथीहरू, आज पनि भाउजूले मसँग फोनमा कुराकानी र भाइको सेकको कुरा गरिरहन्छन्। उनी आफूसँग कति थोरै शक्ति छ भनेर बताइरहेकी छिन्, उनी सन्तुष्ट छैनन्। कुरा गर्दा गर्दै खाए। त्यसपछि मैले भाउजूलाई थिच्न थाले। उनले भनिन्, म भाँडाकुँडा राख्छु र काकीलाई भनेपछि आउनेछु ताकि खतरा नहोस्। साथीहरू, म तिमीलाई बताउन चाहन्छु कि काकीले पनि यही कोठामा आफ्नो कम्मर हल्लाएर धेरै पटक मसँग आफ्नो पुतली चुदाइदिनु भएको छ। ती कुराहरूका बारेमा हामी अर्को पटक कुरा गर्नेछौँ। जे होस्, सपनालाई मबाट चुदाउनुमा काकीको पनि हात थियो, जुन काकीले पछि बताइन्। त्यसैले अब कथालाई अगाडि बढाऔँ। त्यसैले केही बेरमा सपना मेरो कोठामा आइन् र ढोका बन्द गरेर मेरो नजिक आइन्। सपना हो, तिमी के भन्दै थियौ? के गर्ने थियौ मलाई? म यो भन्नुको कुरा होइन, गर्ने कुरा हो। आफैलाई थाहा हुनेछ। होस्, के भन्नुभयो? तिम्रा हजुरबुवाको बाँस उभिएको छ, पाल लगाउँछु। कसैलाई माथि नपठाउनुहोस्। अर्को क्षण मैले सपनालाई समातेर उसको शरीर नाप्न थाले। पहिले स्तन, त्यसपछि कम्मर र त्यसपछि गदाको गोलाकार। कस्तो बलियो फिगर थियो सपनाको। शरीरमा हात राख्दै एक अर्कालाई अँगालो हाल्न थाल्यौं। त्यसपछि एक एक गरेर शरीरबाट लुगाहरू झर्न थाले। कुरा गर्दा गर्दै मैले उसलाई लादो र उसले मलाई नग्न बनायो। हामी दुवै एक अर्कालाई चुम्बन र चाट्दै 69 पोजिसनमा आएका थियौं, थाहै नपाई पनि। भाउजूको भएको केही महिना मात्रै भएको थियो, त्यसैले नयाँ पुतली चाट्ने मजा नै बेग्लै हुन्थ्यो। जब सपनाले मेरो अन्डरबियर फुकाल्यो, मेरोले उनको अगाडि सिस्काउन थाल्यो। मेरो ठूलो लादो देखेर भाउजूको मुखबाट एउटै कुरा निस्कियो, हे भगवान, यति ठूलो। सपना, ऊ तिम्रो आधा पनि होइन, उसले मलाई पार्छ। मायाले दिएको चिजले च्यात्दैन, आनन्द दिन्छ। सपना, त्यसैले त किन काकीले तिम्रो लादोको यति धेरै तारिफ गरिरहेकी थिइन्, आज थाहा भयो। कुराकानी छाडेर मुखले पुतली चुदाउन थाले। उसले फेरि चिच्याई, म तिमीले मलाई मार्नेछौ। होइन, म तिमीलाई मेरो माया मार्नेछु। आहा, तिम्रो पुतली कस्तो समान तिम्रो। आहा, भाउजूको यस्तो पुतली छ भने कसलाई चुदाउन मन लाग्दैन र म उसलाई आफ्नो जिब्रो दिएर उसको माल खाइरहेको थिएँ। उनी पनि माछाझैँ मेरो वरिपरि घुमिरहेकी थिइन्। अर्कोतर्फ उनको पनि कम थिएन। सपना भाबीले लादोलाई ललिपपमा परिणत गरिन्। उसलाई मेरो लादो चुसाउन धेरै रुचि छ भन्ने कुरा आज खुल्यो। लादो पूर्ण तनावमा धड्किरहेको थियो। मेरो ठूलो लादो भाउजूको मुखमा भर्खरै मिलिरहेको थियो। बारम्बार लादो मुखबाट निकालेर ओठले चुम्बन गरिन् त कहिले जिब्रोले लादो फुकालिन्। भाउजूको रमाइलो लादो चुस्नुले मलाई पागल बनाइरहेको थियो। धेरै बेरसम्म लादो र पुतली चुस्ने यो खेलले दुवैजनालाई रमाइलो गरिरहे। त्यसपछि सेकको पालो आयो। सपनाका दुवै खुट्टा फैलाएर मैले मेरो लादो उसको पुतलीमा राखे। मैले धकेल्दा लादो पुतलीमा अड्कियो र भाउजूले चिच्याउनुभयो। मैले लादो निकालेर त्यसमा तेल लगाए र फेरि पुतलीमा राखे। त्यसलाई सेट गरेर धकेलिएपछि यसपटक लाफो 2 इन्चले पुतलीमा गयो र भाउजू रुन थाली। उसले भनी, तिम्रो धेरै मोटी छ, आहा प्लिज निकालिदेऊ। यसैबीच मैले अर्को सट हाने र उसको शब्द टेक it out चिच्याए। यसैबीच मैले अर्को धक्का दिएँ र मेरो ओठ उनको ओठमा थिचेँ। मैले ओठ चुसाएर उसलाई शान्त पार्न खोजेँ। त्यसपछि केही मलम दिएर फेरि धकेलियो। एउटा धारिलो लाग्यो र भाबीको पुच्ची चकनाचुर भयो। उनी छेउमा पुगिन्। चौधाइ गरेको 4 महिना बितिसक्दा पनि उसको पुतली सानो लादोले खुलेको थिएन। मैले लादो कति टाढा पुग्यो हेर्न तल हात हाल्ने प्रयास गरेँ र मेरो हातमा भिजेको महसुस भयो। मेरो हातमा भाउजूको पुतलीबाट पानी बगिरहेको थियो। तर पनि मैले उसलाई स्याहार गरिरहेँ, उसको ओठ चुसाइरहेँ र उसको स्तन थिचेँ। केही समयपछि उसलाई आयो र आफ्नो गदा तल सार्दै लादो समायोजन गर्न कोसिस गरिन्। त्यसपछि उनी कराउन थालिन् र भनिन्, तिमीले मलाई च्याते। काकी साँचो बोल्दै थिइन्। यो लादो होइन, मुसल हो।
तर एकपटक भित्र पस्दा यसले मच्चाउँछ। तपाईलाई यति अग्लो र मोटो बनाउन के खानुभयो? म तिम्रो जस्तै कम चुदाइको पानी। तल पुतलीमा जलेको छ। तिमीले साँचो भन्दैथ्यौ, मैले पहिले नै पुतली च्यातिसकेकी छु, तर अब मायाले गर्ने हो। यति भन्दै मैले बिस्तारै सपना भाभीको पुतलीमा धकेल्न थाले। उसको कुकुरलाई सहन गाह्रो हुन थाल्यो। तर मलाई थाहा थियो कि केही समयपछि उसले आफैले आफ्नो गदा उठाउनेछ र चुदाउनेछ। मैले उसको ओठ चुसे र मेरो लदो उसको पुतलीमा घुसाउन थाले। केही समयमै पुसी ओसिलो हुन थाल्यो र लादोमा पूर्ण ठाउँ दिन थाल्यो। तर लादो अझै पनि पुतलीमा कसिएको थियो। बिस्तारै भाउजूले सेकको मजा लिन थालिन्। अब उनी खुट्टा खुकुलो पारेर चुदाई गरिरहेकी थिइन्। लादोभित्र पुरै रमाइलो महसुस गरिरहेकी छिन् कि जस्तो लाग्थ्यो। केही समयपछि उसले राम्रोसँग आफ्नो नितम्ब हल्लाउँदै मेरो लादोको जोरमा मलाई समर्थन गर्न थाल्यो। अब उनको चिच्याहाट आनन्दको विलापमा परिणत हुन थाल्यो। आहा, अह, मेरो बिरालो गधा, तपाई के एक भाँडो छ? आ, यसलाई तपाईद्वारा चुदाएको छ। म पनि भाउजूलाई चुदाउन व्यस्त थिएँ। उनी चर्को स्वरले राइरहेकी थिइन् र हरेक जोरले उनको आँखा अलिअलि माथितिर डुब्न्थ्यो। भाउजूले आधा घण्टासम्म कडा चु गरिन्। उनको 3-4 पटक पुरै भयो। अब म पनि चरमपन्थीको नजिक भएँ। म आउँदैछु। मैले यसलाई कहाँ निकाल्नु पर्छ? यति धेरै माजा दिएर। आहा, किन बाहिर निस्कियौ? बाहिर आऊ। किन निकाल्नु परेको? आहा, पुतलीभित्र सबै कुरा आउन दे। आहा, आज मैले के हो थाहा पाएँ। म त्यसो भए। मेरो माल। तातोले गर्दा मैले उनको पुतलीमा झारे सुरु गरे। मैले खाली गरे र भारी हावामा थिएँ। अब हामी दुवै पुरै सन्तुष्ट थियौं र सास नियन्त्रण गर्ने प्रयास गरिरहेका थियौं। त्यत्तिकैमा ढोकामा ढकढक भयो र बाहिरबाट काकीले फोन गरिन्, ढोका खोल। म, काकी तिमीसँग अरूको छ? काकी, कोही छैन, छिट्टै खोल्नुहोस्। सपना उठेर बाथरुममा गइन्। मैले आफैलाई तौलियाले बेरेर ढोका खोले। खोल्ने बित्तिकै काकी भित्र आएर ढोका बन्द गरिन्। त्यसपछि हातमा चिया राखेर मेरो तौलिया हटाई ध्यानपूर्वक मेरो लादो हेर्न थालिन्। काकी, ओहो। त्यतिन्जेल भाउजू पनि बाथरुमबाट लडा भएर बाहिर आइन्। काकी, किन बुहारी, तिमीलाई मेरो चोटको साथी कस्तो लाग्यो? अझै पनि भित्र केही छ जस्तो लाग्छ। काकी, पहिलो पटक जब मलाई चुदाइयो मलाई पनि त्यस्तै लाग्यो। अहिलेको लागि कृपया यो कथा कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। साथै च्यानललाई सब्स्क्राइब गरी जानुहोला। धन्यवाद।